तर यो काम चाहिँ यहाँनिरको लास्टै इलिगल काम हो। छ पो भने त तपाईँहरूले नेपाल पठाइदिन्छ नि त्यो। इन्टरनेसनल लाइसेन्स कसरी बनाउने हो भनेर कसैलाई थाहा छ भने प्लिज कमेन्ट गरेर भनिदिनु होला नि यार। Hello guys, welcome back to my vlog. म चाहिँ भर्खर मेरो ड्युटीबाट आएर यहाँ उबर आएको। चाहिँ म थोरै पार्ट टाइम गर्नु जानु हो क्या। पार्ट टाइम गर्नु चाहिँ डेन्जरै हुन्छ, I don't know है, अब जानु त पऱ्यो। सो म चाहिँ मेट्रो चढेर जान्ला। बाटो काट्नुलाई चाहिँ आउँदैन पर्मिसन छ। हाम्रो बाटो पनि मजाले काट्नुपर्ने हुन्छ यहाँबाट। पार्ट टाइम त हान्न आएको यार, पार्ट टाइम फेरि हान्नु पाउँदैन क्या त्यतिर। त्यो पार्ट टाइमको लागि अर्कै डकुमेन्ट चाहिन्छ। अब यहाँनिर 2-4 घन्टा कति घन्टा काम गर्छ अनि जान्छ। हेर्न यो चाहिँ के हो यस्तो। स्यामी चाहिँ आउँदैछ, म चाहिँ यहाँ छु। अनि स्यामी आयो भने स्यामीसँग जाने भने यो कुन चाहिँ बिल्डिङको अगाडि बसिरहेको छु, मान्छेहरू यताउता गरिरहेको। तपाईँहरूलाई पनि छिटो आइपुग्छु म भन्थ्यो त, अनि अहिलेसम्म आएन यार। म यहीँ बसेर कुरिरहेको। सो गाइजहरू, तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला। त्यहाँ अगाडि बोल्टको ड्राइभर देख्न सक्नुहुन्छ, बोल्ट चलाउँछ यसरी। बल्ल ऊ त्यहाँ फुन्टुङ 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 गरेर आइरहेको कस्तो ढिलो गरेको त।
कस्तो ढिलो भयो कि?
तँ यहाँ आफै ढिलो गर्छ, मलाई छिटो, म त ढिलो आउँछ भनेको मान्छे यो आफै ढिलो आउँछ यार।
आज ढिलो भएको, अस्ति मैले कहिले कति कुदेको, मैले के भने सपना सपना बिस्तारै जस्तो।
चक्लेट पाएँ यति,
अझ खाइस
कति धेरै नि खाइसक्यो, दुईवटा रहेछ।
भोक मार्नु हो क्या?
नगर है, पार्ट टाइम हान्नु त जाने भने तर छाप छापी चेकिङ छ अरे आजभोलि त। कता समातेर नेपाल पो पठाइदिन्छ यार, होइन? यो अब चाहिँ काम गर्छौँ त भेटौँ ल।
म त सिसाको चिसो फोरेको पानीमा आएको खान लाज लागेर कि म त खाने, बरु क्यानकै खाने रहेछ।
अब फेरि कहाँ काम गर्छ भनेर देखायो भने फेरि कोही कोहीले फेरि होइन र भनिदियो भने कहाँ काम गर्छ भनेर चाहिँ भन्दैन, यतै नजिकै मतलब कतै हो होइन।
यतै यतै भन्न चाहिँ
यहाँ त पार्ट टाइम गरेको थाहा पायो भने त ट्याक्स नदिएर सिधै नेपाल पठाइदिन्छ क्या। ट्रली बस्यो भने मिठाई चाहिँ मिठो मिठो रहेछ खाएर। यो चाहिँ बसमा गएको यहाँबाट भित्र है होइन, यताबाट चाहिँ हामी काम गर्ने ठाउँ चाहिँ यतातिर होला।
हो।
अझ घाम लाग्यो कति बजेर यताको 6, 6:30 हुन्ला है। घाम हेर्न। ल अहिले फर्किने बेला गफ गफ गरौँ ल गाइजहरू। सिधौँ न
हेलो, फाइनल्ली हामी चाहिँ काम भ्यायो। 2.5 घन्टा दुईजनाले काम गऱ्यौँ। अनि अब चाहिँ घर जानु लाग्यो।
घर फेरि यहाँबाट कति टाइम लाग्छ अरे?
घर फेरि 1 घन्टा लाग्छ के। काम गर्ने भन्दा पनि घर जाने र आउने धेरै टाढा छ।
कता कताको मान्छे आइरह।
त्यही हो साथीहरू, हाम्रो भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
यो यहाँ पानी छ।
अरू त के भन्नु र।
ए 8:30 भइसक्यो छ। अनि हामी चाहिँ घर एस्टिमेटेड 9:30 बजे पुगिन्छ कि होइन बेबी? हेरौँ। हामी चाहिँ 200 रुपियाँ कमाइयो। 200 भनेको चाहिँ 100 भनेको 6000 अलमोस्ट।
6000
6000 होइन 5600 भनौँ न होइन र। 2.5 घन्टा काम गरेर। तर यो काम चाहिँ यहाँनिरको लास्टै इलिगल काम हो। छ पो भने त तपाईँहरूले नेपाल पठाइदिन्छ नि त्यो होइन, होइन र?
नगर्नु होला अरूले चाहिँ।
अरूले चाहिँ नगर्नु होला होइन, यस्तो होटलहरूमा रेस्टुरेन्टहरूमा बाहिर चाहिँ नगर्ने हो। सो अब हाम्रो स्यामी र म चाहिँ अब जान्छौँ, लास्ट चाहिँ थाक्यो। तपाईँहरूलाई केही पऱ्यो भने चाहिँ यो फोन नम्बरमा मलाई फोन गरेर सोध्न सक्नुहुन्छ। बाई बाई। कहिले नि मिठाई खाऊँ। हाम्रो बेबी चाहिँ बस कुर्दैछन्, पुरै थाकेर लोती परेछ। बेबी आज कति घन्टा काम गरिस्? होइन पुरै के बोल न बोल।
10 घन्टा।
10 घन्टा काम गर्यो। मैले चाहिँ 11 घन्टै काम गरेँ होला लगभग। बेबी रोमानिया पनि जङ्गलकै बिचमा छ जस्तो लाग्छ होइन, तर जसले जे भने नि फुर्तिलो त मै छु यार। जति काम गरेँ नि म थाक्दै थाक्दिनँ यार।
होइन, त्यही सुत्न चाहिँ अलिक लामो समयसम्म सुत्नुपर्छ, नत्र काम गरेपछि त थाकिन्न हो। त्यहाँ अगाडि पनि पुरै केटाकेटीहरू पुरै मसक मसक मस्किरी नाचिरहन्, कसले टिकटक बनाइरहन्, कसले इन्स्टाग्राममा लाइभ बसिरहन्। गाह्रो छ। अगाडि चाहिँ मोटे न मोटे मान्छे छ होइन बेबी? अगाडि चाहिँ मोटे न मोटे मान्छे बसिरहेको होइन। सो यहाँबाट चाहिँ हाम्रो गाडी आउँछ भनेर त उठीमा देखाएको छ कि अब कति बेला आउँछ गाडी आउने भनेर त 18 मिनटमा। अहिले कति भयो? 14 गयो, 15 16 17 18, अब 4 मिनटमा गाडी आउँछ भनेको छ अरे। अब हेरौँ, गाह्रो छ, काम गर्नु पऱ्यो। 200 6,000को लागि आमा कति गाँड घोचाउनु पर्छ यार। पैसा कमाउनु सजिलो छ सजिलो छ भन्छन्, मामफुली कति गाह्रो हुन्छ, के गर्नु। साथीभाइहरूले पैसा माग्दा त यस्तो रिस उठ्छ झन्। अझसम्म मलाई खासै मागेको पनि छैन, किनभने मेरो खासै साथीभाइहरू त छैन, के गर्नु होइन बेबी? स्यामी सजिलोसँग फ्यात्तसँग पैसा कमाउने आइडिया कसैले भनिदिए नि हुन्थ्यो नि है।
चोर्न जाने।
चोर्न नि यहाँ त मिल्दै मिल्दैन कि, यता आएर क्यामेरा उता आएर क्यामेरा हुन्छ यार। चोर्ने त चोर्छन् होइन बेबी? सबभन्दा चोरहरू यो रोमानियनहरू हुन्छ अरे क्या। अरूले भनेको है, मैले चाहिँ भनेको होइन, अरूले भनेको। ए अरू अरू देशमा यस्तो हेप्छ अरे यो देशको मान्छेहरूले होइन बेबी? फटा डाँका ठगहरू हुन्छ भन्छ अरे क्या। अब भन्छ अरे है, मैले भने होइन है। मलाई त राम्रै लाग्छ, कोही राम्रो लाग्छ कोही नराम्रो लाग्छ। एभ्री कन्ट्रीमा अब राम्रो मान्छेहरू पनि हुन्छ, नराम्रो मान्छेहरू पनि हुन्छ नि होइन? हुन्छ होइन? अँ भनिदियो नि बेबी प्लिज। तर हाम्रो भेट चाहिँ प्रायः जसो राम्रै मान्छेहरूसँग भएको छ है। त्यो मेरो कम्पनीको सुरुमा म यहाँ कम्पनीमा आउँदा चाहिँ त्यो मान्छेहरू चाहिँ बेसी नराम्रो पऱ्यो, त्यो सप्लायरहरू चाहिँ बेसी नराम्रो पऱ्यो, अरू मान्छेहरू त राम्रै राम्रै भेटेको छ। के गर्नु ल, अब चाहिँ घर जाऊँ है। ल के गर्नु, अब चाहिँ मैले सुन अब 1-2 वर्षभित्र चाहिँ एउटा बाइक किन्नेवाला छु। त्यो भयो भने त तनावै पर्दैन कि है, मजा हुन्छ यार बाइक किन्यो भने। बाइक किन्ने अब नेपाल जान्छु अनि, तर लाइसेन्स छ इन्टरनेसनल यहीँबाट पनि बनाउनु मिल्छ क्या हो, ट्राई गर्छु नि त एकखेप। इन्टरनेसनल लाइसेन्स कसरी बनाउने हो भनेर कसैलाई थाहा छ भने प्लिज कमेन्ट गरेर भनिदिनु होला नि यार। मसँग लाइसेन्स छ, त्यसलाई इन्टरनेसनल कसरी बनाउने कसैलाई थाहा छ भने प्लिज मलाई कमेन्टमा भनिदिए नि हुन्छ, नत्र भने इन्स्टाग्रामहरूमा यसो मेसेज गरिदिए पनि हुन्छ है गाइजहरू। यति हेल्प गरिदिनु ल गाइजहरू, एउटा बाइक किन्नु पऱ्यो यार।